आज चाहिँ म के गरौँ भनेर सोचिरहेको छु भनेपछि यो दिमागमा एउटा आइडिया आयो। टक्कै। तर कसो ल गाइज, यो डन्डा हुन्छ नि, मैले नबुझेको एउटा कुरा नि, यो चाहिँ के होला है? दामी फुलेछ त फुल त ल। एक एक घन्टा फोन भित्र राख्दा पनि आएन। हो, भरोसा लागेको थियो नि तेरो। बिग्रोस् न म यहाँ। So alright guys, good morning. A new day with a new vlog. अनि guys, welcome back to another vlog. So guys चाहिँ सन्चै हुनुहुन्छ? सो मेरो भन्नुपर्दा म पनि एकदम सन्चै छु है। अनि गाइस, अहिले चाहिँ म छु यहाँ छानामाथि होइन। सो त्यही नै हो, यहाँ चाहिँ गुड छ होइन। सो अस्ति पनि देखाएको थिएँ मैले। के हो भाइ, मलाई त्यो हेरेको हेरेको गर्नु मनपर्छ त्यो गुडहरू भनेपछि चाहिँ। आम्मामा, ल गाइस चाहिँ अस्ति चाहिँ तिनवटा थियो भन्दा अहिले चाहिँ कति निकै छ जस्तो छ होइन। सो तर कसो ल गाइस, यो डन्डा, आम्मामा, कत्रो बिघ्न। सो त्यो नै छैन, अस्ति चाहिँ तिनवटा थियो अन्डा, अहिले चाहिँ कम्ता बेसी छैन रहेछ। सो अब एकछिन आज चाहिँ म के गरौँ भनेर सोचिरहेको छु भनेपछि यो दिमागमा एउटा आइडिया आयो। टक्कै फोन यहाँभित्र राख्ने होइन, भिडियो अनै गरेर। सो जब माउ आउँछ त्यो बेला मिठो सट हुन्छ होइन, मिठो भिडियो खिच्छ फोनले। सो त्यही नै हो, टक्कै यहाँभित्र राख्छु क्यामेरा म, के कस्तो हुन्छ होइन। कहाँ जानुभएको? सो त्यही नै हो, हेरौँ के कस्तो निस्किन्छ होइन। राख्ने चाहिँ कतापट्टि त, तल्लो दुलोमा कि या माथिल्लो दुलोमा?
2000 years later.
मजा आया।
ल गाइस चाहिँ मैले यति बेसी ट्राई गरेँ कि यति बेसी ट्राई गरेँ, आम्मा। एक एक घन्टा फोन भित्र राख्दा पनि आएन। चाल पाइहालेछ होइन। सो त्यही नै हो, दामी भिडियो हुन्छ होला भनेर सोचेको थिएँ, चकनाचुर भयो सबै होइन। त्यसै टाइममा चाहिँ खेर गयो मेरो, यहाँ घाँस काट्नुपर्ने होइन। सो त्यही नै हो, अहिले भने चाहिँ घाँस काट्नु आइरहेको छु। सो हेर्नु त, यस्तो अल्छी लाग्दो घाँस छ। जिन्दगीमा सबैभन्दा अल्छी लाग्ने काम भनेको चाहिँ यही हो मेरो लागि चाहिँ होइन। यो घाँस काट्नु जतिको झिँजो चाहिँ नि हेर्नु त। ल गाइस चाहिँ आज त कम्पिटिसन हुँदैछ क्या हो, मेसिन त्यहाँ पनि बज्छ, यता पनि बज्छ। सो त्यही नै आज टक्कै घाँस काट्नुपर्ने हुन्छ होइन। अघि एक भारी काट्ने नि, चराले भुलायो नि साला। यो है, अलिक धुने गर यो काङ्गीहरू भाइ। अर्को सानो त छैन। ल गाइस चाहिँ अब चाहिँ केस काटौँ भनेको यहाँ। हाम्रो हजाम साहबले अब बिगार्छ कि। होइन, काट्छस् कि तैँले? केसै बिग्रोस् न अब, यस्तो दामी केस बिग्रोस् न। कहाँ त काट्नु? यसले हुन्छ। होइन, काट्छस् के हो? हो, भरोसा लागेको थियो नि तेरो। बिग्रोस् न म त्यहाँ। आमामा। दामी फुलेछ त फुल त ल। अब केस चाहिँ बिगारेको छस् भने तेरो हुन्छ नि म। गराइ गरा छ त है। अब खाइस् नि चुटाइ तैँले। आजको दिनमा यो मान्छेले मेरो केस बिगारी दिइसकेको अवस्था।
त्यहाँ नगर्नु छोरालाई। दिन्ताममा काटेको।
अझै दिन्ताममा काटेको पो भन्नु अरे, साला सबै बिगारेर चाहिँ।
आफूले हेर्दा बिग्रेको हुन्छ, अर्का अरूले हेर्दा।
मैले नबुझेको एउटा कुरा नि, यो चाहिँ के होला है? पकाएर खानु भनेर देखाइरहेको छ त्यहाँ।
फिङ्गर जस्तो छ नि।
फिङ्गर त होइन। आम्मा, अब भात भुटी खानुपर्छ घिउमा। सक्छ त नि यत्तिको दिमाग लाउनु टक्कै होइन। ल, यस्तो बबाल बनाइसकेको छ यो टक्कै, उँधो पनि यता पनि होइन। सक्छ त नि यत्तिको दिमाग लाउनु। सो त्यही नि हो। यो फुल चाहिँ अलिक दिनपछि लास्ट बबाल हुन्छ होइन। सो त्यही नि हो, यहाँ पनि फुल्नु आँटेछ यहीँ। मार्गीले यस्तो बिजोग बनाएर छ नि, नाक साक सबै बुच्चिरहेछ। लगाएछ पसिना हेर्नु त। सो त्यही नै एकदम मिठो सोतर लिएर आएँ। सो डोकोमा ल्याउने भएर गएको नि नाम्लोमा होइन, यत्तिको चाहिँ हुनु पऱ्यो नि त होइन मान्छे फेरि। सो त्यही नै गाइस, रात पर्न आँटिसक्यो, पानी पर्न थाल्यो। सो अब चाहिँ गाइस चाहिँ धन्दा गर्नुपर्ने हुन्छ गएर, त्यहाँदेखि चाहिँ सुत्नुपर्ने हुन्छ। सो त्यही नै गाइस, लास्ट बिजोग भयो भाइ, पानी आयो, पसिनाले मुन्टो चलेको छैन उकालोमा होइन। सो त्यही नै गाइस, आजको पनि डे आउट भइसकेको छ। अनि आजको दिन तपाईँहरूको के कस्तो बित्यो टक्कै मिठो कमेन्ट गरिदिनुहोस्। सो आजको भ्लग तपाईँहरूलाई के कस्तो लाग्यो टक्कै मिठो कमेन्ट गरिदिनुहोस्। सो त्यही नै हो गाइस, सधैँ यसरी नै भ्लग आउनेछ। सो त्यसको लागि फलो गर्नु होला, keep loving, keep supporting. So त्यही नै हो गाइस, आजको लागि यति नै। एन्ड सबैलाई टाटा, भेटौँ अर्को नयाँ भिडियोमा। ल गाइस।